मेरो साथी टिभी हेरिरहनु भएको छ। हाम्रा नियमित अपडेटहरूका लागि तपाईँले मेरो साथी टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। नेपाल आइडलका विजेता रवि ओडको आमा कान्छी आमा बितेको खबरले स्तब्ध बनाएको छ। यही खबर नेपाल आइडलका दुई प्रतिस्पर्धी विक्रम बराल र सुमित पाठकले पनि थाहा पाए। घर नगइकन पोखरा आएका सुमित विक्रम सँगसँगै थिए। उनीहरूले थाहा पाए रविको आमाको निधन भएको। यो खबरले उनीहरू पनि स्तब्ध बने। उनीहरूलाई सम्मान गर्ने कार्यक्रममा त्यति उनीहरू जाँगरिला देखिँदैनथे। साथीको आमाको मृत्युको शोक होला, विक्रम पनि त्यस्तै भन्दै थिए। विक्रम पनि त्यसै भन्दै थिए। दुखद घडीमा साथीलाई फोन गरिरहेका विक्रमले रविको फोन उठेन, उनी त्यसै नै टोलाएर बसिरहेका थिए। साथीको आमाको मृत्यु भएको खबरले एकदमै स्तब्ध भएको छु, विक्रमले यसै भनेका थिए। झापा नगइकन आफ्नो खुसी साट्न आएका सुमितले पनि साथीको आमाको दुखद खबर सुन्ने बित्तिकै उनी पनि भावुक बने। पोखरामै रहेका उनीहरू बारम्बार रविलाई फोन गर्ने कोसिस गरिरहेका थिए। रविको फोन सम्पर्क हुनै सकेन। के गर्नु, उत्तिखेरै सुदूरपश्चिम जाउँ भने पनि ठाउँ समय परिस्थितिले पनि दिँदै दिएन। कार्यक्रममा सम्मानका लागि बोलाइयो, उनीहरू झोक्रिएरै बसिरहेका थिए। दर्शकवृन्द, विक्रम बरालको पोखरामा स्वागत भइरहँदा विक्रम बरालसँगै यति बेला सुमित पनि पोखरामा छन्। उनीहरू नेपाल आइडलको विजेताको खुसी मनाउन नपाउँदै एक साथीमा वज्रपात परिरहँदा कसरी उनीहरू सेलिब्रेसन गर्न सक्छन्? त्यसैमा धेरै दर्शकहरूले भनिरहेका छन्, रविको घरमा खुसियालीको किरण पर्न नपाउँदै त्यो दियो झ्याप्प निभिसक्यो। अब त्यो खुसियालीको अर्थ कमै होला। उनी राम्रोसँग नेपाली बोल्न पनि जान्ने थिएनन्। भारतीय मुलुकी आमालाई भोट हाल्न पनि आउँदैन भन्दै यसअघि रवि ओड घर पुग्दा रोइरहेको दृश्य झलझली आँखामा परिरहेको छ। यो वज्रपात रवि ओडमाथि परिरहँदाखेरि कसरी उनीहरूका साथीहरू हाँसेर हिँड्न सक्लान् त? हेर्नुहोस्, कार्यक्रममा आज पोखराको उनीहरूलाई सम्मान गरेको कार्यक्रमको केही दृश्यहरू हामी देखाउँदैछौँ तपाईँलाई। उनीहरू यहाँ पनि खुसी छैनन् दर्शकवृन्द। हुन त सम्मान पाएकोले उनीहरू बेखुसी देखिनु त त्यति आवश्यक थिएन, तर पनि यो सम्मान उनीहरूको साथीको दुःखमा उनीहरूले सम्मान थापिरहन त्यति साह्रो उपयुक्त मानेनन्। मृतात्माको चिर शान्तिको कामना गर्दै रवि ओडलाई भगवान्ले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै रवि ओडको आमाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। दर्शकवृन्द, यो खुसी रवि ओड बिनाको उनीहरूका साथीहरूले मनाउन सकेनन्। बेखुसी देखिन्थे विक्रम अनि सुमित। यो भिडियो हामीले तपाईँलाई पोखरामा विक्रम बरालको सम्मानार्थ उहाँको गुरुसँग भेट्ने कार्यक्रमको यो भिडियो प्रस्तुत गर्दैछौँ। तपाईँ मेरो साथी टिभी हेरिरहनुहोस्।